हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज फेरि एक पुनर्बिमा कम्पनीले के त आफ्नो शेयर बिक्री खुल्ला गरेको छ। साथीहरू, आजदेखि शेयर बिक्री खुल्ला गरेको छ, त्यो पनि 7 लाखभन्दा बढी नै। हजुर साथीहरू, आज यसै कम्पनीको बारे केही चर्चा गर्नेछौँ। साथीहरू, यस कम्पनीको शेयरमा को कसले आवेदन दिन पाउने र यसको प्रति किताब मूल्य के कति रहेको छ भन्ने बारे पनि केही चर्चा गर्नेछौँ र यस कम्पनीको आजदेखि बिक्री खुल्ला गरेको छ भने चाहिँ कहिलेसम्म यस कम्पनीको शेयरमा आवेदन दिन पाउने भन्ने बारे पनि केही चर्चा गर्नेछौँ। साथीहरू, लास्टसम्म साथीहरू भिडियोलाई स्किप नगरी हेरिदिनु होला। हजुर साथीहरू, यदि यो हाम्रो नयाँ युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, नेपाल पुनर्बीमा कम्पनी लिमिटेडले संस्थापक शेयर बिक्रीमा राखेको छ साथीहरू है। कम्पनीले विशाल ग्रुप लिमिटेडको स्वामित्वमा रहेको 7 लाख किता शेयर बिक्रीमा आजदेखि चाहिँ बिक्रीमा राखेको हो साथीहरू। यस कम्पनीको शेयर चाहिँ हाल विद्यमान संस्थापक शेयर धनीहरूले मात्रै खरिद गर्न पाउने व्यवस्था गरेको छ। हजुर साथीहरू, यस कम्पनीको शेयर चाहिँ कसले आवेदन दिन पाउँछ या खरिद गर्न पाउँछ भन्ने बारेमा भन्नाले यस कम्पनीलाई चाहिँ विद्यमान संस्थापक शेयरधनीहरूले मात्रै खरिद गर्न पाउने व्यवस्था गरेको छ अहिलेको लागि। र शेयरको न्यूनतम मूल्य भनेको प्रति किता 450 रुपियाँ तोकिएको छ। त्यस्तै ब्लक बोल गर्दा घटीमा 1 लाख किता र बढीमा सबै किता शेयर खरिदको माग सहित बोलपत्र पेश गर्न पनि सकिनेछ। यदि निवेदकले हैन 1 लाख किता आवेदन के त भर्न पनि पायो, त्योभन्दा बढी पनि खरिद गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै इच्छुक व्यक्तिले हैन काठमाडौँको थापाथली 11 स्थित एनआइसी एसिया क्यापिटल लिमिटेडमा बोलपत्र पेश गर्नुपर्ने व्यवस्था गरेको छ साथीहरू। अनि त्यस्तै साथीहरू, बोलपत्र आज हैन भदौ 5 गतेदेखि असोज 8 गते कार्यालय समयभित्र नै पेश गरिसक्नुपर्नेछ। अनि धेरै लामो समय म्याद छ साथीहरू। आज भर्खर आजदेखि खुल्ला गरेको छ भनेपछि अझै असोज 8 गतेसम्म पनि के त यसको आवेदन दिने टाइम रहनेछ। त्यो पनि कार्यालय समयभित्र नै पेश गर्नुपर्नेछ। हजुर साथीहरू, हस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ आइपिओ र शेयर मार्केट सम्बन्धी कुनै नयाँ अपडेट आएमा हामी तुरन्त नयाँ भिडियोहरू लिएर आउने नै छौँ। त्यसका लागि साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यस्तै यस्तै नयाँ आइपिओ र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै, नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्ने व्यवस्था पनि गरिएको छ साथीहरू।